तमघासमाथि रेस ढुङ्गाको
तमघासमाथि रेशुङ्गाको माया लाग्छ म चुप खानी हो, तिम्रो ढोका खोल्न घर जानी हो।
ताला खोल्ने दम तिम्रो छ भने नजाम त लैजान्छु म पनि।
खासमा उहाँलाई हेर्ने मन चाहिँ छैन है मेरो।
तपाईँले मलाई हेर्छु भने पनि मिरमिरेको घाम लर्के जो
तिमीलाई त के भनौँ, त्यहाँ हालिदेऊ यार यो मोबाइलमा।
तर त्यहाँ हालिदियो। अनि के मेरो एकदम ह्वाङ ह्वाङ गर्ने आवाज लाग्यो तपाईँलाई?
यस्तो ह्वाङ ह्वाङ के बोल्दै हुनुहुन्छ तपाईँ?
अनि
ह्वाङ ह्वाङ भनेको के हो?
ह्वाङ ह्वाङ भन्ने स्वर के एकदम नमिठो, जस्तै मेरो स्वर हजुरलाई मन परेन।
ह्वाङ ह्वाङ नै के झ्वाङ झ्वाङ भन्छ त्यसलाई। हे जिस्किराख्ने थियो तिम्रो बानी त, कताबाट आइपुग्यौ नानी त, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जवान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे माया छौ भनेको सुनेर आए म त झेलढोका थुनेर, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हे हे माया लाग्छ म चुप खानी हो, तिम्रो ढोका खोल्न घर जानी हो, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जवान तिम्रै हो राम राम ढाँटे मरिजाम।
ताला खोल्ने दम तिम्रो छ भने नजाम त लैजान्छु म पनि।
ल है।
मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हे अब म त दिलमा पस्ने हो, सधैँभरि दाङतिरै बस्ने हो, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
छोपिदिउँ र तिम्रै हो रामा राम ढाँटे मरिजाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम। किन डर लाग्यो गीत गाउन? अलिक डरा जस्तो मानेको छु मैले।
हे कदी के पनि यस्तै मान्छे खोज्दैछु म पनि, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
ल हेर त,
सक्यो
गाउने हो।
के छ अनि कालो मान्छे गोरोसँग उभिराखेर कस्तो फिल हुँदो रहेछ?
ए फिल त अब के हो यार, त्यो मलाई थाहा भएन। जे होस् उहाँको कला गला हेर्न मन लाएर बस्यो हो। खासमा उहाँलाई हेर्ने मन चाहिँ छैन है मेरो।
तपाईँले मलाई हेर्छु भने पनि अब हेर्नै मिल्दैन, त्यही कला र गला हेर्ने त हो नि, के दुश्मन छ र?
किन गोरोसँग दुश्मनी हो तपाईँको योभन्दा पहिले?
छैन के दुश्मनी, बिचरा भर्खर देख्दैछु मैले, अझ गति लिएर उहाँलाई चिनेको पनि छैन। त्यही पनि अब मलाई त अब मोबाइल हुँदी देखेर पनि चिन्नुहुन्छ होइन, अब यही मान्छे हो भन्ने थाहा पाउनु, तर उहाँलाई मैले खासै त्यति देखेको छैन है।
के आफू चाहिँ आफूलाई सबैले चिन्छन् भन्दामा यति ठुलो घमण्ड गर्ने हो?
घमण्ड त I'm sorry कहिल्यै पनि गर्न नपरोस्, छैन।
नयाँ प्रतिभालाई तपाईँले साथमा राख्नु पर्यो नि।
त्यही भएरै मैले
हो त, अनि तपाईँलाई सबैले चिन्छन्, हामीलाई नचिन्ने भनेर त्यसरी नहेप्नु न, हामीलाई पनि चिनाउनु के हजुरले, होइन?
कसरी चिन्नुहुन्छ चाहिँ सोध्नु न के
हजुरलाई जतिले
दिदीले कसरी चिन्नुहुन्छ त उहाँलाई सुन्नु न त।
तपाईँले कसरी चिन्नुहुन्छ र गिरिजा देवीले?
तपाईँले छातीमा हात राखेर नढाँटिकन भन्नुहोस्।
तिमीलाई त के भनौँ यार, तिमीलाई त के भनौँ, त्यहाँ हालिदेऊ यार यो मोबाइलमा।
तर त्यहाँ हालिदियो।
कस्तो बानी, हातमा के छोपिरहेछौ?
हजुर
यो त यहाँ राख्ने चिज हो, यहाँदेखि छ, यहाँदेखि छैनौ।
होइन के यो त होइन, अनि यहाँ राखेको त्यहाँ पनि
होइन हजुर, जानु जानु
हालेर हुन्छ।
ल त। अनि
भयो कि अरू भयो कि यही हो?
तपाईँले कसरी चिन्नुहुन्छ? चाहिँ हाम्रो तेजेन्द्र परियारलाई कसरी चिन्नुहुन्छ? के
बोलेको छ सर? ग्रिन
मैले अब यहाँलाई तेजेन्द्र परिवार भनेर चिन्दैन, मैले परिवार के भनेर चिन्दैन।
परिवार कि परियार?
उहाँलाई टोन फेरि हाम्रो उतैतिरको लाग्दो रहेछ।
मैले यहाँलाई कसरी चिन्छु भनेपछि सचिन परियारको बुवा भनेपछि त्यसरी चिन्छु। मोबाइलहरूमा पनि मैले धेरै भिडियोहरू हेर्छु उहाँको। आज झन् आमुन्ने सामुन्ने भेट भयो, खुसी लाग्यो। अब आज त मैले एक थाल भात खान्छु कि भा मैले यहाँको उसले खानै सक्दैन कि टेन्सनले के भेट भयो भनेर के
आज त एक थाल भात खानुहुन्छ होला।
अनुहार देखेर
अनुहार देखेर
तपाईँ के प्रश्न गर्दै हुनुहुन्छ सर? त्यस्तो अब कुरा नगर्नुहोस् न।
होइन, मतलब उहाँ अलिकता स्वच्छ मनको हुनुहुन्छ, त्यही भएर भनेको।
के को म त एकदम क्लियर मान्छे हो फेरि, त्यस्तो अब मान्छे
तपाईँ पनि क्लियर मान्छे हुनुभयो।
पहिलोचोटि भेट्दै हुनुहुन्छ उहाँ अलिकति
होइन। अब यस्तो म त पाहुना भएको मान्छे हो, आज उहाँको घरमा पाहुना लाग्न जान नि सकिन्छ होइन। अब उहाँ चाहिँ भनेको अब कलाकार, उहाँको मैले सुनिसकेँ थोरै, अब धेरै फ्लेभरहरू त अझै आउन बाँकी छ होइन। उहाँलाई चाहिँ फ्लेभर अब जस्तै हुन्छ नि, अब गीत यस्तो क्या गीत गाउने, अब मलाई चाहिँ एकदम सुमधुरो आवाज फ्लेभर मनपर्छ।
फ्लेभर के को फ्लेभर, फ्लेभर के को फ्लेभर भन्नुहोस्, कुन चाहिँ फ्लेभर मनपर्छ तपाईँलाई?
अनि के मेरो एकदम ह्वाङ ह्वाङ गर्ने आवाज लाग्यो तपाईँलाई?
जस्तो ह्वाङ ह्वाङ के बोल्दै हुनुहुन्छ तपाईँ?
अनि
ह्वाङ ह्वाङ भनेको क्या हो?
ह्वाङ ह्वाङ भन्ने स्वर के एकदम नमिठो, जस्तै मेरो स्वर हजुरलाई मन परेन
ह्वाङ ह्वाङ नै क्या झ्वाङ झ्वाङ भन्छ त्यसलाई, ह्वाङ ह्वाङ भन्दैन
होइन, त्यो भन्नु के मन परेन होइन?
धोत्रो खालको भन्न खोज्नु भएको
होइन। एकदम मन पर्यो। उहाँले चाहिँ आफै धोद्रो भन्न खोज्नु भयो, खासमा ह्वाङ
तर वाङ वाङ भन्नु
ह्वाङ यो त यसो रमाइलो पनि त गर्नुपर्छ गर, त्यो मलाई पनि बोल्न आउँछ,
होइन
होइन, गाउँको ठेट भाषा हो प्रयोग गर्नु।
तर म बोल्दा बोल्दै पनि
होइन, यो चाहिँ यस्तो हो गाउँको ठेट भाषा नि। अब हामी चाहिँ यो गाउँले परिवेशमै छौँ हामी चाहिँ होइन, जहिले पनि हामी जस्तो सहरमा बसे नि हामी गाउँले परिवेशमै बस्नुपर्छ। आफ्नो कल्चर के भन्छ अरे सर, म भन्नै आएन के, जिउरो फड्केन सर। कल्चर त्यो अघि नै भन्न सक्नु।
कल्चर भने के हो नि फेरि नेपालीमा अनुवाद गर्नुहोस् त।
यो चाहिँ नेपालीमा अब आफ्नो सांस्कृतिक भाषाहरू होइन, यो यसलाई चाहिँ बिर्सन भएन भन्ने कुरा हुन्छ होइन।
त्यस्तो
भाषा शैली सिस्टम मिलाउनु पर्यो क्या।
कि पछिल्लो समय तेजेन्द्र परियार बजारमा सहरी जीवन कटाउने भएको कारणले अहिले यो यसमा प्रतिवाद गरेको हो कि भन्ने पनि हो।
छैन त्यस्तो त त्यो त नसोद्धा नि हुन्छ के अरे। अब म यतै गुल्मीतिरैको हो खासमा।
ल गुल्मीतिरको एउटा भाका हान्नुहोस् त्यसो भए, यहाँबाट दाङबाट हान्नुहोस्।
हो हे रेसुङ्गाको वन गाइदिउँ त है त, सिरियस एकदम। घाँसमाथि रेसुङ्गाको वन, हे पिरमा छौ कि के अरे घाँस काट्दै भिरमा रुँदै हाउली हेरेर तस्बिरमा। ल फेरि गाउँछ ल। हे हाँस्नुहुन्छ अरे। हे पिरमा छौ कि रेसुङ्गाको वनतिरै जान्न त टोन त के भयो आज मलाई यार के हो तपाईँलाई देखेपछि आनन्द।
होइन के हो कि यो गिराटी के भन्नु, सम्झाउनुहोस् त, सम्झाउनुहोस् त।
माथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन।
छोपिदिउँ।
पिरमा छौ कि घाँस काट्दै बिराइमा, घाँस काट्दै बिराइमा, मलाई सम्झी पर्दैछौ पिरैमा, तमघाँसमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन।
पकी घाँस काट्दै बराइमा, घाँस काट्दै बिराइमा, सम्झी पिरैमा, तमघाँसमाथि रेस ढुङ्गाको वन, सम्झिरुन पाइएन निर्माया, सँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। यो गाउन धेरै गाह्रो छ।
अलि मिलेन टुक्का सुरु एउटा निकाल्नुहोस् न अझै।
ल ठिक छ, अब
पछाडि ठ्याक्कै फेरि रेसुङ्गाको सिरियस छ नि हेर्नुहोस्,
मिल्या छ।
ए ब्याकग्राउन्ड हो,
हो कि नै? गुन्द्रीको माथि रेसुङ्गा जस्तो।
अब हजुरहरूलाई के गरौँ, अब सिधाइदिउँ होइन?
सिधाइदिउँ न।
होइन, उहाँले अलिअलि रमाइलो कुराकानी गर्नु हुन्न?
ल हवस्।
केही रमाइलो छैन, के रमाइलो गर्ने फिलिङ चाहिँ आउन, रमाइलो कुरा गर्नु ल। अब
अनि उहाँले कति रमाइलो गर्नुहुन्छ थाहा छैन दिदीले।